गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चाउलागाई। म उठिसकेँ। अब म सटर खोल्छु। के के काम गर्छु, बिहानदेखिको बेलुकासम्म कति व्यापार गर्छु सबै हजुरहरूलाई देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेरिदिनुहोस् हस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। अब म सुरु गर्छु, हेर्नुहोस् है त। बुढो आउनु त, चाबी दिने।
चाबी चाहिँ यहाँ छोडेर आएको छु त। ल।
तपाईँले ल्याउँछ भनेर सोधिदिएको नि त हो। ल चाल्नु त बुढो। ल। कालो छ यहाँ चिसो। चिटिक्क बनाएको। नाक एक्सर्साइज हुनुपर्छ क्या।
साउनी, कता जानुभयो?
हजुर दाइ, यहीँ छु म। के चाहियो दाइ?
मलाई त्यो कोलगेट मन्जन ल्याउनु त।
यो 30 जाने मात्रै छ दाइ, हुन्छ?
अहिले त्यही भए नि हुन्छ।
लिनु त। धन्यवाद।
ल साउनी, पैसो फिर्ता चाहियो। कस्तो हाँसेको बिहान बिहानै? कति भयो?
ए 20 रुपियाँ भयो नि।
100को दिएको त। हतार भइसक्यो साउनी, कति ढिला हो?
साउजी,
हजुर।
मलाई त्यो बुरुस र कोलगेट दिनु न, मन्जन।
ए हस् हस्, यो हो।
हजुर।
यो कोलगेट, यो ब्रुस, ब्रुस र मन्जन 40 रुपियाँ, 30 रुपियाँ, 70 रुपियाँ भयो।
कति पैसा हो? अनि एउटा ऊ त्यो फ्यान्टा पनि राखिदिनु न। ऊ त्यो
फ्यान्टा कि डिबु?
फ्यान्टा कति हो त्यो फ्यान्टाको?
यो 100 रुपियाँ
ए
गर्दाखेरि 170 भयो। एउटा।
अनि मलाई उयो लालीपप पनि दुईवटा राखिदिनु न।
ए यो लाली यो हो,
हजुर। साउजी, ऊ त्यो के अरे ऊ त्यो सस पनि राखिदिनु न, टमाटर सस।
यो हो नानी।
हजुर।
अरू केही?
अरू ऊ त्यो चक्लेट राखिदिनु न। हो हो, त्यो दुईवटा। अनि
यो दुईवटा झोलामा राखिदिउँ।
झोलामा राखिदिनुहोस् न।
यो फ्यान्टा, यो दुईवटा चक्लेट, दुईवटा लालीपप, कोलगेट, बुरुस।
ऊ त्यो सस चाहिँ राख्नु छुट्यो साउजी।
ए यो सस,
कति पैसा भयो?
यो सबै गरेर 250। ठिक छ,
गइला साउजी।
हस् हस्। आज पनि एकैछिन बसेको व्यापार त राम्रै भयो। अब धेरै लियो भनेदेखि लिनु, 50 रुपियाँ चाहिँ गोजीमा ट्याक्क हाल्नु पऱ्यो। आउनु पऱ्यो, छिटो आउनु, यहाँ पसलमा बस। म चाहिँ गाडी लिएर गएँ, मलाई ढिला भइसक्यो।
अनि किन त्यत्तिकै हतार हतार आत्तिएर हिँड्नु खोज्नु भएको त?
अनि हतार भइसक्यो, अनि अब जानु पऱ्यो नि त। तिमी बस न पसलमा व्यापार गर, म चाहिँ ट्याक्सी लिएर गएँ।
ल ल जानु। अचम्म छ बा, बुढोको ताल देख्दा पनि दङ्ग पर्छु म त। कुनै दिन फेरि पसलमा बस्छु बस्छु भनेको हुन्छ, कहिले फेरि पसलमा एकछिन बस्नु पाएन। म त हिँड्न हतार भो भो भनेर बोलाउँछ, के हो?
कतै के पैसा लुकाउनु त गरेको छैन नि बुढोले? ए पैसा लिनको लागि मात्रै पसलमा बसेको जस्तो लाग्छ मलाई। के गरे हो, अचम्मै छ।
बहिनी।
ए दाइ, नमस्ते दाइ।
नमस्ते, म त अलिकति सामान लैजाउँ भनेर आएको।
हुन्छ हुन्छ दाइ। ए हुन्छ नि दाइ, के लाने त?
यसो गर न, यो एक प्याकेटै यो रेड ब्लू मलाई हालिदेऊ है।
हजुर हजुर
बाबुलाई रेड ब्लू चाहिन्छ भनेको छ। अनि त्यो बिस्कुट छ नि, त्यो बिस्कुट हालिदेऊ दुई प्याकेट जति, अलिक ठुलै झोलामा हालिदेऊ न, अट्छ होला त्यसमा।
हजुर, अट्छ बिस्कुट यो हुन्छ है।
ल त्यही मिलाएर हालिदेऊ। हुन्छ, टप होइन है।
टप
ल ल त है।
यो रेड बुल है। अनि अरू दाइ? ए टप। ए
अब यो अन्त के किन्नु, अलिअलि चाहिने घरेसी सामान यी बहिनीकोबाट लैजाउँ भनेर लिन आएको के म।
हुन्छ हुन्छ दाइ।
ज्वाइँ साहब खै त?
ज्वाइँ त गाडी लिएर नि दाइ, गाडी लिएर जानु भइसक्यो।
भान्जा?
भान्जा त स्कुल दाइ।
अनि यसो कति रुपियाँ भयो पैसा?
650 भयो दाइ।
ल हस्, म जान्छु है।
ए हस् हस्। आज चाहिँ म कति पैसा भयो गन्छु है हजुरहरू। अब बिहानदेखिको मेरो बेलुकासम्मको मेहनत र दुःख जे भने जति कमाइ धेर थोर जति भए पनि आफूले दुःख पसिना काटेर कमाएको भनेको आफ्नो छुट्टै परिश्रम हुन्छ, एकदम प्यारो हुन्छ। आफूले कमाएको एक 5 रुपियाँ 10 रुपियाँ भए नि माया लाग्छ होइन। आफूले कमाएर खान सिक्नुपर्छ, सबैजनाले कमाएर खानुपर्छ। कति भयो म गन्छु है। आज चाहिँ 3400 भएछ पैसा आजको कमाइ चाहिँ। अब म सटर लगाउँछु, थुन्छु अनि खाना खाएर सुत्छु। हजुरहरू सबैजना ले पनि खाना खानुहोस्, राम्रोसित सुत्नुहोस्। आजको भिडियो चाहिँ यति नै हो। कल्पना चौलागाई युट्युब च्यानल हेर्न नछुटाउनु होला, लास्टसम्म भिडियो हेरिदिनुहोस्।
दैनिक भिडियो लिएर आउनेछु, नयाँ नयाँ दिनै के के म के काम गर्छु, कसो गर्छु, मैले जे काम गरेँ जसो गरेँ नि हजुरहरूले देख्न पाइनेछ। हेर्न नभुल्नु होला, नछुटाइकन हेरिदिनुहोस्। आजलाई चाहिँ सम्पूर्णमा गुड नाइट भन्न चाहन्छु। Good night.